अब रविजीको त अलि धेरै क्लियरै भयो जस्तो लाग्छ मलाई। बालेनहरू पनि देशको राजनीतिमा म आउँछु, हर्क पनि कि देशको राजनीतिमा म एउटा स्वतन्त्र नागरिक भए पनि म आउँछु भनेर एउटा चाहिँ नेपालको चाहिँ पोलिटिकल परिस्थितिलाई चेन्ज गर्नको लागि चाहिँ तपाईँको तयार हुनुहुन्छ भने त्यो सकारात्मकै कुरा छ। अहिलेको व्यवस्थाले हल दिन सकेन। अब चाहिँ माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजीले पनि अहिलेको राष्ट्रिय राजनीतिलाई ट्याकल गर्न सक्नुहुन्न भन्ने हो कि। त्यसको लागि विकल्प विप्लव चाहिन्छ। किन विप्लव टेस्ट नभएको नेता हो नि, गणतन्त्रमा तपाईँको चाहिँ जनयुद्धमा योगदान गरेर आएको मान्छे हो होइन, लामो एउटा चाहिँ राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे हो होइन, तपाईँकै भाषामा अथवा नागरिकले भन्दा नबिग्रिएर बसेको मान्छे हो होइन, त्यस कारण आन्दोलनलाई नै केन्द्रबिन्दु बनाएर बसेको मान्छे हो। एकचोटि विप्लवलाई हेरौँ भन्ने कोणतिर सोझाइदिन सकिँदैन भने तपाईँहरूको मिडिया मार्फत के भन्दा कम्युनिस्ट भन्ने कम्युनिस्ट जस्तो नहुने होइन, भन्दा पत्रकार भन्ने तर पत्रकार जस्तो नहुने। जनतासँग छ हतियार, हाम्रो पार्टीसँग छ हतियार, कम्युनिस्टसँग छ हतियार कि नेपालमा सेनासँग छ हतियार, नेपालमा सरकारमा बस्ने मान्छेहरूसँग छ हतियार। समाजवाद भन्ने बित्तिकै त्यहाँ बल प्रयोग हुने, त्यहाँ लडाइँ हुने होइन, त्यहाँ हतियार कम्युनिस्टले उठाउने होइन, पुरा झोला बोक्ने अनि राज्यले त्यसलाई चाहिँ आतङ्ककारी घोषणा गर्ने। हिजो 10 वर्ष जनयुद्ध जस्तो मान्छेको मनोविज्ञान भयो कि सरकारमा भएका पार्टीहरूको सरकारले गरेका गतिविधिहरूको असक्षमताको कारणले गर्दा अलिकति त्यो सेन्टिमेन्ट बालेनतिर होइन, हर्कतिर, रवितिर गएको जस्तो देखिन्छ। महिलाको अधिकारको कुरा गर्दा नारीवादी भइहाल्ने, पुरुषको अधिकारको कुरा गर्दा पुरुषवादी भइहाल्ने होइन, युद्ध निर्मूलको कुरा गर्दा युद्धवादी भइहाल्ने, यस्तो टाइपको छ नि त। अलिकति हतियारको कुरा गर्दा हतियारवादी भइहाल्ने जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्टबाट अलिकति मुक्त हुनुपर्छ। मतलब एनजिओ आइएनजिओवादी कन्सेप्टबाट थोरै मुक्त हुनुपर्छ। अबको विकल्प बालेन हर्क कहाँ हुन्छन् भने के जसले झुट्टा मुद्दा बेहोर्यो, जो गणतन्त्रको लागि लड्यो, देशको लागि लड्यो, पसिना बगायो, खुन बगायो, आफ्नो सरकार र कुर्सीको लागि मरिहत्ते गरेन होइन, प्रतिबन्ध झेल्दा पनि आजसम्म पनि सरकार र कुर्सीको लागि चाहिँ तपाईँको त्यसलाई त्याग्दै त्याग्दै जनताको अधिकारको लागि जो लड्यो त्यसलाई पो हेर्ने हो त। बालेन र बालेनलाई राख्नुहोस्, एकातिर रविलाई राख्नुहोस् अथवा एकातिर हर्कलाई राख्नुहोस् होइन, एकातिर विप्लवलाई राख्नुहोस् त। भन्दा कम्युनिस्ट भन्ने कम्युनिस्ट जस्तो नहुने होइन, भन्दा पत्रकार भन्ने तर पत्रकार जस्तो नहुने होइन, हुँदा सरकार र शासक भन्ने तर शासक र चाहिँ तपाईँको सरकार जस्तो नहुने एउटा क्यारेक्टर हो। भन्दा कम्युनिस्ट भन्ने सबैभन्दा बढी लोकतान्त्रिक हुन्छ पनि भन्ने, जनवादको कुरा पनि सबैभन्दा बढी गर्ने, तर यही आन्दोलनभित्र चाहिँ यही पार्टीभित्र चाहिँ तपाईँको बोल्न नपाउने कैयौँ चाहिँ तपाईँको चाहिँ समस्या देखिएका छन्। त्यो समस्यामा अहिले एमाले पनि छ। अनि अर्को चाहिँ यसो हेर्दा केपीजीको क्यारेक्टर कस्तो पनि देखिन्छ भने अहिले मैले ब्लेमै लाउनु खोजेको त होइन, त्यो उहाँहरूको पार्टीको कुरा भयो, उहाँहरूको पार्टीको चाहिँ विधानको कुरा होला, उहाँहरूको चाहिँ आफ्नो अनुशासनको कुरा, हामी धेरै त्यहाँ बोल्नु त पर्दैन, तर बाहिरबाट यसो हेर्दा त्यो स्वाभाविक चाहिँ देखिन्न, त्यो अलिक बढी अस्वाभाविक टाइपको देखिन्छ।
एमालेमा आन्तरिक लोकतन्त्र जीवित छैन, मरिसक्यो त्यहाँ
त्यस्तो देखिन्छ। किनभने त्यो लिडरसिपको लेयरको ऱ्याङ्किङ पनि नबनेर होला कि जस्तो लाग्छ कि मलाई, अब केपीजी र अरू हेर्दा होइन। त्यो
केपी ओली सर्वे सर्वा सबैभन्दा माथि, तर चाहिँ अरू सबै एउटै हैसियत।
अनि त्यस्तो कन्सेप्ट राख्ने कुरा नै त्यो लोकतान्त्रिक भएन नि त। मैले अघि नै भने नि त, त्यो त लोकतान्त्रिक परिपाटी भएन, त्यो कम्युनिस्ट परिपाटी भएन नि त, कम्युनिस्ट क्यारेक्टर त्यो भएन नि त। जङ्गे बोल्यो बोल्यो भने जस्तो त राणा जस्तो शासन
अन्याय नै भयो भीमरावललाई त्यसो भए।
त्यो भीमरावलजीले आफैले भन्नुभएको छ नि त, मलाई अन्याय भएको छ, मैले यहाँबाट विद्रोह गरेको छु भनेर उहाँ आफैले त्यो चाहिँ भनिराखेको कारणले गर्दा सायद अन्याय भयो होला भन्नु पर्यो नि त।
होइन, भीमरावल जस्ता व्यक्तिहरू पनि तपाईँहरूको पार्टीमा भोलि उहाँहरू चाहनुभयो, आउन चाहनुभयो अथवा तपाईँहरू एक ढङ्गले भनौँ न अगाडि बढ्ने कुराहरू आइराख्यो भने भीमरावल तपाईँहरूको पार्टीको लागि कतिको स्वीकार्य विषय हुन्छ?
अहिले भीमरावल मात्रै कुरा होइन, होइन।
सबैलाई
अस्ति एउटा मिडियामा पनि आयो, हाम्रो महासचिवले चाहिँ राजाले पनि गणतन्त्रलाई, नेपाली विशेषताको समाजवादलाई समर्थक भएर एज अ नागरिकको हिसाबले सहयोग गर्छन् भने त्यसलाई त्यो सहयोगलाई पनि लिन तयार हुनुपर्छ भनेर चाहिँ हाम्रो महासचिवले बोलेको कुरा मिडियामा
भीमरावल विप्लवहरू
पात्रको कुरा छैन, होइन, पात्रको कुरा होइन। यदि चाहिँ सही अहिलेको कम्युनिस्ट आन्दोलन, अहिलेको फिलोसोफी, अहिलेको कार्यनीति र रणनीतिमा, अहिलेको अर्थतन्त्रमा, अहिलेको कल्चरमा नयाँ ढङ्गले छलफल गरेर चाहिँ उहाँहरू चाहिँ एउटा चाहिँ समाजवादप्रति, नेपाली विशेष समाजवादप्रति चाहिँ तपाईँको होइन यदि तयार हुनुहुन्छ, सँगै मिलेर जान तयार हुनुहुन्छ भने त हामी हातेमालो गर्न त हामी तयारै छौँ।
हजुर। अब चिरनजी, अब तपाईँहरू पनि अब क्रान्ति गर्ने भनेर केही समय भूमिगत हुनुभयो, अन्ततगत फेरि शान्ति प्रक्रिया आउनुभयो। अब नेकपा माओवादी अब तपाईँहरू पनि त्यति बेला हुनुहुन्थ्यो, 10 वर्ष जनयुद्ध पनि गर्यो, फेरि शान्ति प्रक्रियामा आयो। तर अब शान्ति प्रक्रियामा आएर भनौँ न यो गणतन्त्र आएको पनि झन्डै 20-22 वर्ष भइसकेको छ होइन। तर खोइ नेपाली जनताले चाहे अनुसारको उनीहरूको जीवनस्तर उकासिएको अवस्था छैन, देश समृद्ध भएको अवस्था अथवा त्यो ढङ्गले अगाडि बढेको पनि छैन। अब सार्वजनिक ऋण बढेको बढै छ, निराशा त्यस्तै छ, 1500 2000 मान्छे आज पनि एयरपोर्टमा लाइन लागेर विदेशीको अवस्था छ। त्यो हिसाबले होइन यो व्यवस्था गलत भयो भनेर राजावादीहरू अहिले सक्रिय हुन थालेका छन् कि यो घटनाले कसरी हेर्नु भएको छ? यो व्यवस्था नै कारक हो यो विकास नहुनुको पछाडि
प्रवृत्ति हो, प्रवृत्ति तपाईँले तिनवटा भन्नुभयो। नेपालमा अहिले तिनवटा प्रवृत्ति हो। एउटा अहिलेको व्यवस्थाले हल दिन सकेन, हामी फेरि होइन पुरानो पश्चगामी दिशामा फर्क्यौँ, एउटा त्यो हो।
पुरानै
राप्रपा सहितको केही टिमले चाहिँ त्यो कोसिस गरिराखेको छ।
होइन। उनीहरूप्रति अहिले जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह जहाँ गए पनि त्यहाँ हजारौँ मान्छेको भिड हुन्छ, आकर्षण त बढिरहेको छ नि होइन, स्वाभाविक हो नि त्यो होइन।
एउटा एउटा ओ एउटा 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 फेरि भिडको पनि यस्तो छ, भिडको कुरा नि नगरौँ अहिले त होइन, फेरि अहिले त भाइरल भिडको पनि छ नि त, त्यो आफ्नै त्यता नि कुरा नगरौँ। मैले भन्न खोजेको एउटा त्यो। अर्को फेरि के छ भन्नुहुन्छ भने यो व्यवस्था चाहिँ तपाईँको लाइनै टालटुल गरेर हुन्छ भन्ने प्रवृत्ति हो कि केपीजीहरूको, प्रचण्डजीहरूको पनि अहिले होइन, अहिले कतिपय चाहिँ पार्टीहरूको यही व्यवस्थालाई टालटुल गरे हुन्छ नि त, अगाडि जान सकिँदैन भन्ने हो।
हजुर हो
तर हाम्रो यो दुइटै विचार र प्रवृत्तिसँग हाम्रो मिल्दैन। हामीले के भनेका छौँ भने पश्चगमनको दिशातिर जान हुँदैन होइन, यो व्यवस्थालाई पनि अब टालटुल गरेर समस्याको हल हुन सक्दैन भन्ने हो कि। त्यसो भन्दा नेपाली समाजलाई नयाँ ढङ्गले चाहिँ नयाँ समाजमा, नेपाली विशेषताको समाजमा लैजानुपर्छ भनेर हाम्रो पार्टीले चाहिँ बल्ल अहिले यसको आफ्नै अर्थतन्त्र चाहिन्छ, कम्युनिस्ट पार्टीको, जनताको, राष्ट्रको, पिपुलको, नागरिकको होइन, आफ्नो हो, आफ्नो अर्थतन्त्र चाहिन्छ, आफ्नो कल्चर चाहिन्छ होइन, आफ्नो चाहिँ के चाहिन्छ त भन्दा चाहिँ तपाईँको इकोनोमी चाहिन्छ, अर्थतन्त्र चाहिन्छ, आफ्नो कल्चर चाहिन्छ, आफ्नो पार्टी चाहिन्छ।
हो स्वावलम्बी अर्थतन्त्र हो,
त्यस कारणले गर्दा त्यो दिशातिर अहिले हामी गइराखेका छौँ।
देश आत्मनिर्भर बन्नु पर्यो
त्यसो हुँदा सुन्नु, त्यसो हुँदा कैयौँ कम्युनिस्ट आन्दोलनले अवलम्बन गर्दै आएको दार्शनिक विषयवस्तुमा पनि हामी खुलेरै छलफल गरौँ भनिराखेका छौँ। दार्शनिक विषयवस्तुमा पनि कैयौँ एक होइन। दोस्रो, अहिलेसम्म कम्युनिस्ट पार्टीभित्र तपाईँको चाहिँ छलफल नभएको, व्यवहारमा नगएको आफ्नो इकोनोमी बनाउने, आफ्नो अर्थतन्त्र बनाउने हो हो
होइन। तपाईँहरूको एउटा चाहना छ, म राजाको विषयमा आउँछु कि अबको आवश्यकता भनेकै राजा हो भन्ने आवाज सडकमा त घन्किन थालेको छ नि अहिले होइन।
होइन, त्यो त होइन, त्यता त नजाउँ। त्यो राजा मलाई त त्यो चाहना त
कतिको सम्भव छ भन्नुहोस् त? राजतन्त्र फेरि पुनः स्थापित हुने फर्किने सम्भावना कतिको छ?
हरूले यस्तो यस्तो त्यो चाहना त राजाले पनि होइन, त्यो चाहना त यस्तो जस्तो त्यो चाहना राजाले पनि राखेका छन् जस्तो मलाई लाग्दैन होइन, राजाले पनि चाहिँ उ गरेका छन् जस्तो लाग्दैन।
नेपाललाई हिन्दू राष्ट्र बनाउने र राजतन्त्र फर्काउने कुराहरू अहिले सडकमा व्यापक घन्किन थालेको छ, नारा चर्किन थालेको छ, जनता त आइरहेछ नि होइन। भने ए राजा पूर्व राजा ज्ञानेन्द्र शाह आफै सक्रिय अब राजा भएर शासन चलाउन तयार छैनन्।
एक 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 यस्तो जनताले सुन्नु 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 यस्तो यस्तो जनता सडकमा आयो भन्नुभयो नि, जनता सडकमा आउने कुरा के हो त भन्नुहुन्छ भने अहिलेको एउटा चाहिँ सरकारमा बस्ने दलहरू, अहिलेकै व्यवस्थालाई सर्वोपरि मान्ने दलहरूका नेताहरू, उनीहरूले सरकारमा जाँदा गरेका गतिविधिहरूको कारणले गर्दा असन्तुष्टि पोखिएको हो कि, यसरी बुझौँ न, असन्तुष्टि पोखिएको हो।
राजा त्यसरी फर्किन तत्काल फर्किन सम्भव छैन
त्यो कसरी सम्भव छ त राजा?
हेर्नु त। तर राजा जहाँ गए भक्तपुर हजारौँको भिड, अब यता अब टुडीखेलतिर आयो टुडीखेलतिर भिड, जहाँ गए त्यहीँ भिड छ नि त राजा।
होइन, कोसिस होइन होइन यस्तो यस्तो
तराईतिर गए तराईतिर भिड छ। एउटा शीर्ष नेता र राजाको भन्नाले पूर्व राजाको सार्वजनिक कार्यक्रममा त आकाश जमिनको अन्तर जस्तो देखिया छ नि त। भिड त त्यतातिर आकर्षित भएको जनताहरू त त्यहाँ
होइन, यस्तो नेपालमा चाहिँ अलिकति बुझ्ने, समाजलाई अलिकति चाहिँ अग्रगामी ढङ्गले बुझ्ने, केही गर्न सक्ने पङ्क्ति के छ भने बाहिर छ नेपालबाट होइन, नेपालबाट टोटल बाहिर छ। नेपालमा बुढा पुरानाको पङ्क्ति छ होइन, एजको हिसाबले कि मैले भनेको।
हो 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 हो।
त्यसो भएको कारणले गर्दा त्यो टाइपको चाहिँ मनोविज्ञान देखिया जस्तो हो, तर त्योबाट हल हुँदैन। त्योबाट त्यो मलाई
मान्छे अब जस्तो अब तपाईँहरूको लाइन भने चाहिँ अब व्यवस्थै फेर्ने भनेको छ, कस्तो व्यवस्था ल्याउने त?
नेपाली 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 विशेषताको
समाजवाद हुन्छ, साम्यवादै हो भनेर एकदलीय शासन यो भन्नाले हुन त अब त्यो चिन पनि अब अलिकति खुला हुन थालिसकेको छ।
सबैभन्दा सुन्नु एउटा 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 अघि तपाईँले
कस्तो ठ्याक्कै शासन? प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो अथवा अरू के के हो? ल ठ्याक्कै मुद्दा अगाडि सार्नुहोस् है।
होइन, अघि तपाईँ सुन्नु सुन्नु अघि तपाईँले एकदलीय भन्ने जो शब्द लिनुभयो नि, तपाईँ पत्रकार साथीहरूको पनि कस्तो मनोविज्ञान भएको छ भने कम्युनिस्टको व्यवस्था भनेको एकदलीय हो। अघि तपाईँले तपाईँकै क्वेसनमा कम्युनिस्टहरू भनेको चाहिँ यिनीहरू बन्दुकवादी हुन्, हतियारवादी हुन् भने जस्तो मनोविज्ञान सेट भइरहेको छ कि त्यो होइन नि। सबैभन्दा बढी चाहिँ तपाईँको शान्तिको प्रतीक त कम्युनिस्टहरू हुन्। म योभन्दा अगाडि पनि कैयौँ मिडियालाई मैले भनेको छु, ल तपाईँले भन्नुहोस्, पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध कम्युनिस्टको कारणले पैदा भएको, अहिले चाहिँ तपाईँको सिरियामा चाहिँ कम्युनिस्टको कारणले पैदा भएको युद्ध, 7 7 5 5 चाहिँ करोड मान्छे मरे होइन भने के होइन। सबैभन्दा बढी हतियार कोसँग छ अहिले?
त्यसै तपाईँहरू त्यो बुझ्नु छैन। त्यसै चाहिँ हो, सबैभन्दा धेरै हतियार अहिले साम्राज्यवादीहरूसँग छ, अमेरिकासँग छ हतियार, सबैभन्दा ठुलो बिजनेस उसैले गर्छ।
हतियार त अहिले रसियामा छ।
First world war, second world war सबभन्दा धेरै हतियार सहित अमेरिका लड्यो नि, त्यहाँ तपाईँले नदेख्ने। अहिले चाहिँ जनतासँग छ हतियार, हाम्रो पार्टीसँग छ हतियार, कम्युनिस्टसँग छ हतियार, कि नेपालमा सेनासँग छ हतियार, नेपालमा सरकारमा बस्ने मान्छेहरूसँग छ हतियार, होइन?
ठ्याक्कै भनिदिनुहोस् कि अब व्यवस्था भने कस्तो व्यवस्था?
नेपाली विशेषताको मजाले हुन्छ नि।
बहुदलीय प्रतिस्पर्धा हुँदैन त्यहाँ, कम्युनिस्ट मात्रै हुन्छ त्यहाँ
अहिले सुन्नुहोस्, अहिले त हामीले मजाले हुन्छ त्यो भएर त अहिले हामी प्रतिस्पर्धामा जाने भनेका छौँ नि।
हो,
हामीले जनतालाई अपिल गरेर यो चुनावमा जाने भन्ने हामीले निर्णय गरेका छौँ।
भनेपछि संसदीय व्यवस्थै भयो होला त त्यसो भए। संसद
संसदीय व्यवस्था होइन, हामीले यो व्यवस्थाबाट पनि सर्वोत्तम चाहिँ उपायहरू, विकल्पहरू दिन सक्छौँ नि। हामीले चाहिँ तपाईँको विकल्पहरू खडा गर्न सक्छौँ नि। जस्तो हामीले उत्पादन अहिले भनेका छौँ, आत्मनिर्भर अर्थतन्त्रको लागि हामीले आफूबाट सुरु गरौँ भनेका छौँ नि।
हो, ए हो,
हाम्रो पर्सि चाहिँ सी मार्ट उद्घाटन हुँदैछ, तपाईँहरूलाई पनि निम्तो गर्छु मैले मिडिया मार्फत, होइन, बुढा नीलकण्ठमा हामी आफै अर्थतन्त्र निर्माणको लागि हामी कोसिस गरिराखेका छौँ।
होइन, मैले कार्यकारी राष्ट्रपतिको कुराहरू जनताबाट प्रत्यक्ष निर्वाचित भन्ने कुरा जस्तो माओवादी केन्द्रले त्यो विषय उठाएको छ, तपाईँहरूको लाइन पनि त्यही हो।
होइन, अहिलेको सन्दर्भमा चाहिँ यस्तो व्यवस्थाको नयाँ एजेन्डाहरूको सन्दर्भमा हामीले चाहिँ यो विशेष गरी समाजवादी मोर्चा बनिसकेपछि 26 बुँदे हामीले चाहिँ 1 2 3 4 गरेर 26 बुँदे हामीले एउटा माग मोटो चाहिँ मतलब मोटो ड्राफ्ट हामीले चाहिँ सार्वजनिक गरेका छौँ।
हो, शासन प्रणाली कस्तो हुन्छ?
तपाईँहरूलाई हामीले हेरौँ, अहिले हेर्दा राष्ट्रपति माओवादी केन्द्रले त्यो भनेको छ। अहिले हामी चाहिँ कस्तो चाहिँ शासन प्रणालीमा जाने भन्ने विषयमा त्यो पनि हामी सल्लाह हामी गरौँ न, हामी सरसल्लाह गर्न सक्छौँ नि त। त्यसो भएको कारणले गर्दा मलाई त पर्सनल्ली भन्नुहुन्छ भने काङ्ग्रेस र काङ्ग्रेस जस्तो पार्टीहरू चाहिँ मिलेर गए भइहाल्छ, होइन, कम्युनिस्ट र कम्युनिस्ट जस्ता पार्टीहरू मिलेर गए हुन्छ। तर यही व्यवस्थाभित्र चुनावमा भोट थापेर पनि त कैयौँ देशको सुधार गर्न सकिने, जनतालाई चाहिँ स्वतः चाहिँ त्यो प्रकारको चाहिँ नेपाली विशेष समाजमा लैजान सकिने आधारहरू पनि त सिर्जना हुन्छ नि। यहाँ त कस्तो भयो भने समाजवाद भन्ने बित्तिकै त्यहाँ बल प्रयोग हुने, त्यहाँ लडाइँ हुने, होइन, त्यहाँ हतियार कम्युनिस्टले उठाउने, होइन, पुरा झोला बोक्ने, अनि राज्यले त्यसलाई चाहिँ आतङ्ककारी घोषणा गर्ने, हिजो 10 वर्ष जनयुद्ध जस्तो मान्छेको मनोविज्ञान भयो कि। त्यस कारणले गर्दा यो व्यवस्थाभित्रबाट सुधार गर्दै जाने, सुधार गर्ने, नियम कानुनलाई सुधार गरेर जाने, नियम कानुनलाई सुधार गरेर जाने, होइन। त्यस कारणले गर्दा त्यसरी पनि हामी जान सकिन्छ नि त। एक चरण हामी त्यहाँ छलफल गरौँ न त भनेर हामीले त्यो अलिकति प्रस्ताव अगाडि सारेका छौँ।
हजुर, अब अहिले जस्तो अब पार्टीहरूप्रति वितृष्णा जाग्दै गर्दाखेरि धरानका मेयर हर्क सापाङ, काठमाडौँ महानगरका मेयर बालेन शाह, नयाँ वैकल्पिक शक्तिको रूपमा आएको रवि लामिछानेको विषयमा एकैछिनपछि आउँछु। तर बालेन हर्कहरू नै नयाँ राजा हुन्, यिनीहरूबाटै देश सम्भव छ भनेर पनि जनताले एक ढङ्गले त्यो अभिव्यक्तिहरू सामाजिक सञ्जाल मार्फत पोखिरहेको उनीहरूको चर्चा र लोकप्रियता हेर्दै त्यस्तै देखिन्छ कि बालेन हर्कलाई चाहिँ यहाँले कसरी हेर्नुपर्छ?
सरकारमा भएका पार्टीहरूको सरकारले गरेका गतिविधिहरूको असक्षमताको कारणले गर्दा अलिकति त्यो सेन्टिमेन्ट बालेनतिर, होइन, हर्कतिर, रवितिर गएको जस्तो देखिन्छ।
हो,
अब रविजीको त अलि धेरै क्लियरै भयो जस्तो लाग्छ मलाई, उहाँले अलिक बढी नै। फेरि अर्को चाहिँ फेरि अब बालेनहरू पनि देशको राजनीतिमा म आउँछु, हर्क पनि कि देशको राजनीतिमा म एउटा स्वतन्त्र नागरिक भए पनि म आउँछु भनेर एउटा चाहिँ नेपालको चाहिँ पोलिटिकल परिस्थितिलाई चेन्ज गर्नको लागि चाहिँ तपाईँको तयार हुनुहुन्छ भने त्यो सकारात्मकै कुरा छ, त्यो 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 सकारात्मकै कुरा छ।
उहाँ हेर्नुहोस् त अस्ति पानी अब गाग्री रित्तो गाग्री बोकेर सिंहदरबारमा छिर्नुभयो उहाँ।
तर यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने एनजिओ आइएनजिओ वादी दृष्टिकोण भन्नुहोस् न, होइन, महिलाको अधिकारको कुरा गर्दा नारीवादी भइहाल्ने, पुरुषको अधिकारको कुरा गर्दा पुरुषवादी भइहाल्ने, होइन, युद्ध निर्मूलको कुरा गर्दा युद्धवादी भइहाल्ने, यस्तो टाइपको छ नि त।
ए ए
अलिकति हतियारको कुरा गर्दा हतियारवादी भइहाल्ने जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्टबाट अलिकति मुक्त हुनुपर्छ, मतलब एनजिओ आइएनजिओवादी कन्सेप्टबाट थोरै मुक्त हुनुपर्छ भन्ने चाहिँ धारणा म तपाईँलाई राख्न चाहन्छु।
बालेन हर्क जस्ता मान्छेहरूलाई पनि जस्तो प्रचण्डले भन्नुहुन्छ नि, यो चाहिँ गणतन्त्रको बगैँचाको सुन्दर फुलबारीमा फुलेका फुलहरू हुन् भने जस्तै यिनीहरू पनि भोलि यही माओवादीभित्र अटाउन सक्ने सम्भावना हुन्छ।
एकातिर बालेन र बालेनलाई राख्नुहोस्, एकातिर रविलाई राख्नुहोस्, अथवा एकातिर हर्कलाई राख्नुहोस्, होइन, एकातिर विप्लवलाई राख्नुहोस् त।
सबै एकै ठाउँ अटाउन सक्ने सम्भावना छ, मैले भन्नु खोजेँ।
होइन होइन, ल ल पात्रकै कुरा गर्नु न, तपाईँले पात्रकै कुरा किन? जसरी बालेन र हर्कको कुरा आउँछ नि त्यहाँ विप्लव पनि त आउँछ नि।
हो हो, त्यही।
मैले भन्न खोजेको गणतन्त्र ल्याउनको लागि अथवा बहुदलीय व्यवस्था आइसकेपछि यो व्यवस्थाभित्र सबै पार्टीका मान्छेहरू बिग्रेका छन् हो र, सबै चाहिँ आन्दोलनका मान्छेहरू बिग्रेका छन् हो र? उनले गरेनन्। त्योसँग त हाम्रो असहमति भएर नै हामीले माओवादी केन्द्रसँग विद्रोह गरेको हो नि त, हामीले नयाँ पार्टी बनाएको हो नि त। त्यस कारणले हामीले के भनेका छौँ भने अबको विकल्प बालेन हर्क कहाँ हुन्छन् भने के, जसले झुट्टा मुद्दा बेहोर्यो, जो गणतन्त्रको लागि लड्यो, देशको लागि लड्यो, पसिना बगायो, खुन बगायो, आफ्नो सरकार र कुर्सीको लागि मरिहत्ते गरेन, होइन, प्रतिबन्ध झेल्दा पनि आजसम्म पनि सरकार र कुर्सीको लागि चाहिँ तपाईँको त्यसलाई त्याग्दै त्याग्दै जनताको अधिकारको लागि जो लड्यो त्यसलाई पो हेर्ने हो त।
मान्छे विप्लव हो अबको।
अबको विकल्प विप्लव हो, हामीले भनेका छौँ नि। विप्लवजी आफैले पनि भन्नुभएको छ, हामीले त भनेका छौँ एकचोटि विप्लवलाई हेरौँ न, किन नहेर्ने विप्लवलाई? ल भन्नुहोस् त,
विप्लवको नेतृत्वमा सबै अटाउला नि त।
किन नअटाउनु पर्ने भने के? मजाले अटाउनु पर्यो नि त। हामीले त भनेका छौँ मजाले अटाउन सकिन्छ, हामी सबैसँग हामी सहकार्य गर्न सक्छौँ, राष्ट्रको हितको लागि भनेका छौँ, सबैलाई नेपाली विशेष समाजमा सँगै जाउँ, मिलेर जाउँ हामीले भनिराखेका छौँ भने
होइन, अहिले अब माओवादी केन्द्र अब फरक पार्टी, नेकपा विप्लव फरक हुँदाखेरि चाहिँ अब एक ढङ्गले आलोचना गर्ने, तर तपाईँहरू पार्टी एकता हुँदा चाहिँ फेरि माओवादी केन्द्र पनि राम्रै हो भन्ने हो अथवा के हो यो?
होइन। माओवादी केन्द्रसँग
अहिले माओवादीप्रति यहाँहरूको धारणा ठ्याक्कै के हो?
अहिले मैले चाहिँ तपाईँलाई अब धेरै बोल्या भन्ने हुन्छ, किन माओवादीकै साथीहरूको थुप्रैले भन्नुभयो नि त एकता गर्ने हो भने विप्लव पार्टी सदस्य भएर आउनुपर्छ होइन भनेर पनि भन्नुभएको छ कैयौँ साथीहरूले।
हो
यो मामलामा त म तपाईँलाई के भनेको भने अब चाहिँ माओवादी केन्द्रको अध्यक्ष प्रचण्डजीले पनि अहिलेको राष्ट्रिय राजनीतिलाई ट्याकल गर्न सक्नुहुन्न भन्ने हो कि।
ए
त्यसको लागि विकल्प विप्लव चाहिन्छ, किन विप्लव टेस्ट नभएको नेता हो नि, गणतन्त्रमा तपाईँको चाहिँ जनयुद्धमा योगदान गरेर आएको मान्छे हो होइन, लामो एउटा चाहिँ राजनीतिक पृष्ठभूमिबाट आएको मान्छे हो होइन, तपाईँकै भाषामा अथवा नागरिकले भन्दा नबिग्रिएर बसेको मान्छे हो होइन, त्यस कारण आन्दोलनलाई नै केन्द्रबिन्दु बनाएर बसेको मान्छे हो। एकचोटि विप्लवलाई हेरौँ भन्ने कोणतिर सोझाइदिन सकिँदैन भने तपाईँहरूको मिडिया मार्फत के बालेनतिर कुदिराख्नु पर्यो के रवितिर?
हजुर,
उनीहरू त पोस्टमै छन् त, उनी महानगरको मेयर छन्, उनी उहाँ के अरे धरानमा जितेकै छन्, रवि चाहिँ हामीले हेरिसकेका छौँ, किन त्यतै कुदिराख्नु पर्यो कि तपाईँहरू? त्यस कारणले गर्दा एकतिर विप्लवतिर सोझाइदिए हुँदैन भने के तपाईँको मिडियालाई, तपाईँको मनोविज्ञानलाई, तपाईँको सोचाइलाई।
मतलब अबको एक मात्र विकल्प विप्लव होइन, विप्लव सी।
हामीले त अबको पोलिटिक्सको विकल्प र नेताको विकल्प पनि विप्लव सीलाई हेर्नुपर्छ भनेका छौँ।
माओवादी अलिकति ठिक ठिकै लाइनमा छ है माओवादी केन्द्र।
माओवादी केन्द्रको विषयमा अब धेरै आलोचना पनि नगरौँ होइन, किनभने हामीलाई प्रतिबन्ध लगाउने एउटा मुख्य प्रतिबन्ध लगाउनेको मुख्य हिस्सा माओवादी नै थियो होइन, माओवादी नै थियो नि त।
एकता भइहाल्यो भने फेरि अप्ठ्यारो पर्ला। हो,
गृहमन्त्री त्यतिखेर माओवादीमा बादल नै हुनुहुन्थ्यो, बादल दाई नै हुनुहुन्थ्यो, उहाँ माओवादी केन्द्रकै हुनुहुन्थ्यो हो।
बादल नै हुनुहुन्थ्यो त्यति बेलै बम विस्फोट भएको हो त्यहाँ।
त्यस कारणले गर्दा कुरा गर्नु धेरै त त्यो नगरौँ, हामीले मिलेर जाउँ, छलफल मिलेर जाउँ भनेको त छलफल गरौँ भनेको हो नि त। नयाँ विषयमा जाउँ, हामी नयाँ विषयमा आत्मसात गरौँ, कमी कमजोरीलाई समीक्षा गरौँ भनेको हो नि त।
हजुर ठिक छ। अब रविको विषयमा एक दुई लाइन कुराकानी गरौँ, किनभने अब चिरनजी रविको विषयले एक ढङ्गले राजनीति तरङ्गित बनाएको छ, अब एक ढङ्गले विभाजित जनता पनि विभाजित जस्तो भइराखेको छ। त्यही हिसाबले रवि लामिछानेको विषयलाई कसरी हेर्नु भएको छ? काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा छाड्यो, कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा छाड्यो, अहिले रूपन्देही जिल्ला अदालतमा मुद्दा विचारै दिन्छ, उहाँको पक्षका वकिलहरूले बहस गरिरहेको अवस्था पनि छ। यी विभिन्न तथ्य प्रमाणहरू बाहिर आएका छन् एकाथरीले। अब रवि पक्षका मान्छेहरूले रवि लामिछानेले राजनीतिक प्रतिरोध साधेर षड्यन्त्र गरियो, सहकारीको सदस्य होइन, सञ्चालक होइन, संस्थापक होइन, उनी सहकारी ठगीमा त जोडिँदै जोडिन भनिरहेको छ। अनि कतिपय फेरि चेक आयो, ए गाडी खरिद गर्ने कुरा आयो, जीवी र रवि मिलेर गाडी खरिदका कुराहरू आयो, चेकमा हस्ताक्षर गर्ने अनि सहकारी पैसा कम्पनीमा आएको भन्ने थाहा छैन भन्ने, ढाँट्ने भन्ने कुराहरू आयो। यो विषय कसरी हेर्नु भएको छ यो? किनभने यो एउटा त महत्त्वपूर्ण विषय त हो नि।
तपाईँले होइन, मैले टेक्निकल कुरालाई त्यति धेरै महत्त्व दिएको छैन। तपाईँले जो फेयर स्ट्रक्चर यो सबै टेक्निकल कुरा हुन्।
हो
मैले अघि नै सुरुमै तपाईँलाई के भनेको थिएँ भने दलाल पुँजीवादी राज्य व्यवस्थाभित्र होइन एडजस्ट हुन चाहने पात्र प्रवृत्तिहरूको क्यारेक्टर होइन रविको जस्तै छ, हुन्छ, यहाँबाट निकास आउँदैन।
हजुर,
छोटोमा भन्दा जस्तो तपाईँले इँटा राम्रो निकाल्नको लागि त तपाईँसँग राम्रो सोझो साँचो चाहियो कि, इँटा बनाउने साँचो चाहिँ सोझो चाहियो कि, इँटा बनाउने साँचो नै छड्के परिसकेका छ होइन, इँटा बनाउने तपाईँको साँचो नै बाङ्गे भइसकेका छ, अनि बाङ्गो चाहिँ साँचोमा इँटा सोझो बनाउँछु भनेर बन्दैन नि त
ए भन्नाले होइन, रविलाई अलिकति सरकारले प्रतिशोध साधेको अलिक एक ढङ्गले अत्याचार चाहिँ गरे हो। हेर्नु त, राति राति झङ्गलुङ झाङ्लुङ लाने कुराहरू आफ्ना मान्छेहरूलाई चाहिँ हेर्नु, जस्तो धनराज गुरुङको विषयमा मुद्दा नै चलेको छैन।
होइन। र
अब सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पौडेलको श्रीमती अञ्जला कोइरालालाई एकै दिनमा अब घरमै भएको मान्छेलाई फरार प्रतिवादी राखियो, अनि 35 दिनपछि उहाँ आफै अदालतमा उपस्थित भएर त्यही दिन बयान भयो, थुन्चेक बहस गरेर 10 लाख धरोटी छाड्यो। रवि लामिछाने चाहिँ 80-84 दिन थुनियो, अहिले पनि अब कहिले थुन्ने कहिले नथुन्ने जस्तो भइरहेछ।
होइन यसमा मैले
सरकारले आफ्नालाई काखा अरूलाई पाखा जस्तो विपक्षीहरूलाई निर्मम गरे अथवा रवि लामिछाने एक ढङ्गले कानुनी अत्याचार गराएर राजनीतिक प्रतिशोधले